बहुभाषिक पाठशाला भवन सो
निकै रमाइलो हुँदैछ।
है
हजुर, रमाइलो छ।
रमाइलो छ है। यति राम्रो घर अगाडि छन् है, माया लाग्दो हेर्दा पनि होइन, लोभ लाग्दो।
हजुर। हजुर।
पक्कै पनि यो बाहिरी हिसाबले हेर्दाखेरि यो सकिसकेको हो, तर भित्रिएको संरचनाहरू अझै बाँकी नै रहेको रहेछ।
अझै बाँकी छ।
र यो निर्माण कार्य भइसकेपछि पक्कै पनि यसमा बहुभाषिक पाठशालाको रूपमा चाहिँ नेपालमा सबैभन्दा पहिला चाहिँ बनेको धरानमै बनेको होला जहाँसम्म मैले बुझेँ।
पहिलो तर कालो लागेको छ अनि त्यही खालको चाहिँ माथि पनि लाउनु भएको छ र त्यही खालको चाहिँ फेरि यो परको साइडमा पनि लाउनु भएको छ। त्यसै गरी हाम्रो यहाँ लागत चाहिँ यो भवन निर्माणमा कति हुनेछ भन्ने चाहिँ यहाँ खुलाएको छ। 2,65,35,184 र 84 रुपियाँ र त्यसै गरी 82 पैसामा चाहिँ निर्माण हुँदैछ। वरिपरि सबै स्वास्थ्य चौकीको अगाडि पनि यसरी लाउनु भएको रहेछ, हामी देख्न सक्छौँ। र अब चाहिँ यो कम्पाउन्डभित्र चाहिँ कोही छिर्नु सक्दैन, पाउँदैन। इन्टरनेटको माध्यमबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई स्वागत छ उमा अनलाइन टिममा। आज पनि फेरि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर म उमा चामलिङ राई उपस्थित भइसकेको छु दर्शकवृन्द। र आज चाहिँ विशेष गरी म चाहिँ तपाईँहरूको माझमा फेरि पनि यो बहुभाषिक पाठशाला भवनको केही जानकारी, पछिल्लो अवस्थामा के के काम हुँदैछ यसकै जानकारी दिनुको लागि चाहिँ आइसकेको छु। र सधैँ चाहिँ म अगाडिबाट चाहिँ तपाईँहरूलाई भिडियो चाहिँ सुरु गर्थेँ भने आज चाहिँ ब्याकग्राउन्डबाट सुरु गरिरहेको छु। कसरी यहाँबाट चाहिँ देखिन्छ होइन, कस्तो देखिन्छ भनेर चाहिँ। र भिडियोलाई चाहिँ अब अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अगाडि बढौँ। र विशेष गरी चाहिँ हाम्रो नगर प्रहरी भाइ हुनुहुन्छ र उहाँले धेरै रेखदेख गर्नुभएको छ, किनभने यो सिसाको भवन हो र यहाँ चाहिँ फेरि अलिकति यो चाहिँ नौलो बस्ती हो, यहाँ चाहिँ अलिकति त्यो भएको हुनाले गर्दा पनि यसलाई चाहिँ बचाउनको लागि, जोगाउनको लागि चाहिँ उहाँ चाहिँ बिहानदेखिको बेलुकासम्म नै खटिरहनु भएको छ। उहाँसँग पनि हामी कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा तलको कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् अगाडि बढौँ हामी। अहिले चाहिँ म ट्याक्क बहुभाषिक पाठशाला भवनमा आइसकेको छु र बहुभाषिक पाठशाला भवनको काम कति अगाडि बढिसकेको छ, कस्तो भएको छ त भनेर चाहिँ तपाईँहरूलाई पछिल्लो अवस्थाको केही जानकारी दिनको लागि म उमा चामलिङ राई आइसकेको छु। र पक्कै पनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु होला र हजुरहरूलाई मनमा लागेको कुरा चाहिँ तल कमेन्ट बक्समा लेखिदिनु होला भन्दै आउनुहोस् हामी अगाडि बढौँ है त। आज चाहिँ किनभने यहाँ सुनसानै छ, काम गर्नेहरू पनि कोही पनि हुनुहुन्न होइन, एकजना ग्रिलवाला भाइ चाहिँ हुनुहुँदो रहेछ अनि त्यो साइडमा ग्रिल लगाइसक्नु भएको रहेछ। अनि अहिले चाहिँ उहाँ चाहिँ खाना खाएर एकछिन रेस्ट गर्नुभएको रहेछ। अनि अब हेरौँ हामी यो ग्रिलहरू पनि लगाइसकेको पनि तपाईँहरूलाई हामी देखाउने नै छौँ। र यो जसरी यो साइडमा ग्रिल लगाएको छ नि, कस्तो गजबको देखाए है, कस्तो राम्रो ग्रिल क्या यो, एकदमै कम्पन है, कलर पनि सेतो र कालो लागेको छ। अनि त्यही खालको चाहिँ माथि पनि लाउनु भएको छ र त्यही खालको चाहिँ फेरि यो परको साइडमा पनि लाउनु भएको छ। यो स्वास्थ्य चौकीको तल साइडबाट सर यहाँ तलसम्म लाउने छ। यहाँनिर चाहिँ गेट बढ्ने छ, गेट बस्ने छ है लाग्छ मलाई। यो चाहिँ अब यहाँनिरै हुन्छ नि त, किनभने मेन ठाउँमै हुनु पऱ्यो कि त तल्लो साइडमा हुन्छ होला, त्यो पछि हामी तपाईँहरूलाई देखाइ नै हाल्छौँ। र अहिले चाहिँ हामी अलिकति माथि जाउँ है। र यहाँ चाहिँ आमामामा भोला सोला खाएर त टक्क यहाँ फाल्नु भएको रहेछ। अब हामी चाहिँ केही छैन काम गर्नेले। र अब हामी अगाडि बढौँ। हामी चाहिँ विशेष गरी फर्स्टमै म बहुभाषिक पाठशाला भवनमा प्रवेश गर्दैछु है। काम गर्ने त छैन, काम गर्ने नभए पनि अब काम सक्नुभयो नि त उहाँहरूले होला, यो टाइल लाउने काम। ओ my God, सक्नुभएछ नि त। अनि त नि सकेपछि त अब हुने कुरा भएन। अनि हामी यहाँबाट चाहिँ यसरी छिर्यौँ होइन, अनि थोरै हामी देखाउँछौँ। ओ my God, यस्तो दामी यो लोभै लाग्दो भएछ है अहिले त यो मार्बल टाइल लाएर यस्तो गजबको छ। यो साइडमा पनि यस्तो मजाले लाउनु छ। यो चाहिँ अफिस कोठा भन्ने चाहिँ भन्नुपर्छ। अनि यता यति राम्रो छ। ओहो, छेउ कुना लगाइसक्नु भएछ चिटिक्कै। अब यो टोइलेट बाथरुमको मात्रै बाँकी छ अनि अरू चाहिँ लगाइसक्नु भएको छ। अनि यस्तो राम्रो बनाएको छ क्या बहुभाषिक पाठशाला भवन, लोभै लाग्दो। र एकदमै यहाँ चाहिँ माथिल्लो फ्लोरमा चाहिँ एकदम गर्मी हुन्छ कि। आज म जाँदैछु, आज चाहिँ घाम अलिक कम कम पनि लागेको छ, कस्तो रहेछ त हेरौँ होइन। अस्ति त म त भट्टीमा बसे जस्तो भयो त। अनि आउनुहोस् हामी अगाडि बढौँ। र अब हामी लाग्यौँ माथिल्लो फ्लोरमा। तातो तातो हुँदै आएँ। ओ my God, ओहो तातै हुने रहेछ आज पनि। आज झन् घाम लागेको छ कि। ल, अनि यहाँ चाहिँ हाम्रो भाइ पनि आउनुभएको छ रिपोर्टिङको लागि।
ओ my God, कस्तो तातो, ओहो आ था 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 था। अनि यस्तो दामी छ यो। अब कलर गर्नु बाँकी छ, यहाँ कलर गर्ने मान्छेलाई पनि गाह्रो गाह्रो हुन्छ होला हौ। र तल चाहिँ तारा सुब्बा मेरपाक हामी देख्न सक्छौँ। अनि यस्तो तातो छ। अनि हाम्रो भाइ पनि आउनुभएको आज रिपोर्टिङको लागि घुम्नु कि कस्तो लाग्यो त बहुभाषिक पाठशाला भवन हो?
हजुर, घुम्न आएको नि। हजुर, एकदम ठिक छ दिदी। यो बाहिरबाट हेर्दाखेरि चाहिँ कालो सिसा छ पुरै, तर यो चाहिँ अलिकति पारदर्शी रहेछ।
हजुर
यो भित्रबाट हामी बाहिरको दृश्य चाहिँ देख्न सकिने रहेछ, तर बाहिरबाट चाहिँ यो कालो सिसा भएकोले भित्रको जुन कुराहरू चाहिँ देख्न नसकिने रहेछ।
हजुर, देख्न सकियो। देखिँदैन, नजिकमा मात्रै आएर होइन, यस्तो छिरेर हेऱ्यो भने चाहिँ देख्छ है।
हजुर, त्यो रहेछ दिदी। हजुर दिदी, हजुर, त्यसो रहेछ यो।
अनि आज तपाईँ पहिलोचोटि हो कि दोस्रो?
हजुर, पहिलोचोटि नै दिदी।
पहिलोचोटि। अब तपाईँ बहुभाषिक पाठशाला भवनमा आउनुभयो चाहिँ एकदम अचम्म लाग्दो यो गोल है, पहिलो नमुनाकै निर्माण भएको छ नेपालमा चाहिँ, पहिलो भन्ने नै आएको छ।
हजुर
सायद अब कुनै ठाउँमा होला होइन, तर धरानमा चाहिँ पहिलै हो यो खालको चाहिँ अब गोलो घर होइन, बहुभाषिक पाठशाला भवन। र यो माथिल्लो फ्लोरमा बस्नुभयो, कस्तो लाग्यो यहाँ?
हजुर
कतिको त गर्मी शीतल कस्तो भइरहेछ अलिकति? यो चाहिँ किनभने ओपन छैन, सबैतिर बन्द छैन, यो झ्याल कहीँ पनि छैन, त्यो भएको हुनाले अलिक गर्मी गर्मी भएको महसुस
हजुर हजुर, एकदमै गर्मी चाहिँ रहेछ दिदी यो, किनकि यो चाहिँ सिसा बाहिरबाट सिसा राखिएको छ, सिसामा कहीँ पनि यो हावाको अलिकति छिर्ने हजुर त्यो वातावरण छैन, त्यस कारणले चाहिँ अलिकति गर्मी हुने रहेछ।
किन भएको जस्तो लाग्यो तपाईँलाई? अक्सिजन जाने
पक्कै पनि यो निर्माण कार्य चाहिँ भइसकेको छ। अब यसमा के यसो शीतलताको लागि अथवा यो भित्रको जुन हावालाई केही त्यो व्यवस्थापन गर्नको लागि के यहाँ यसमा त फ्यान अथवा एसी के राख्ने योजना होला सायद। अहिले चाहिँ निर्माण कार्य सञ्चालन मात्र भइसकेको छ, सञ्चालन भएको छैन।
भनेपछि पक्कै
अझै यसको केही निर्माण कार्य बाँकी नै होला।
अझै यो कलरिङ बाँकी नै छ।
हजुर हजुर
भनेपछि अब एसी चाहिँ यहाँ चारवटा राख्ने भन्ने कुरो आएको छ। पक्कै एसी राखेपछि चाहिँ यस्तो गर्मी हुँदैन होला होइन, हामीलाई सहजै हुनेछ है।
हजुर, पक्कै पनि। हजुर, एकदमै एकदमै।
अहिले त अलिकति सास फेर्नु पनि गाह्रो गाह्रो भएको महसुस हामीलाई भएछ है।
हजुर, त्यस्तै रहेछ। म पनि यहाँ।
माथिल्लो फ्लोरमा, तल्लोमा त फेरि ठिक छ एकदम होइन।
हजुर, तल ठिकै छ। हजुर, यो सबैभन्दा टपमा हो हामी होइन। अलिकति गर्मी गर्मी पनि छ, तल चाहिँ अलिक शीतल छ। यो एकदमै पुरा सिसाले बनेको रहेछ है।
सिसाले गर्दा है। सो हामी तलै झरेर थोरै कुरा गरौँ न है।
हजुर, हुन्छ।
तपाईँ पहिलोचोटि आउनुभएको छ होइन, र हाम्रो भाइ पनि उहाँ पत्रकारै हुनुहुन्छ।
हजुर,
पत्रकार माथिल्लो फ्लोरमा चाहिँ एकदम गर्मी भएको हुनाले गर्दा हामी 5 मिनट त के 2 मिनटभन्दा धेरै हामी बस्नु सक्दैनौँ। यहाँ झर्ने बित्तिकै एसीमा झरे जस्तो फेरि महसुस के है।
एकदम एकदम शीतल रहेछ दिदी,
एकदम यहाँ आउँदा चाहिँ फेरि छुट्टै क्या, अक्सिजन नै अर्कै।
एकदम शीतल रहेछ दिदी यहाँ चाहिँ।
यहाँ चाहिँ एकदम शीतल पनि चिसो अनि एकदम मजाको बनाएको छ होइन।
हजुर,
यो टाइलहरू पनि लगाइसक्नु भएको छ है।
मजाले। हजुर, यो हजुर
अनि यहाँ पनि लगाइसक्यो, उहाँहरू चाहिँ छुट्टीमा हुनुहुँदो रहेछ। र बाहिरै जाउँ हामी होइन, बाहिर पनि देखाउँ है, एकदम गजबको बनाएको छ।
ठिक छ। हजुर,
अनि यो चाहिँ जसरी अघि बन्द थियो त्यस्तै गरिदिनुहोस् ल। अनि यहाँ हाम्रो चौकीदार भाइ, चौकीदार अरे हाम्रो नगर प्रहरी भाइ पनि हुनुहुन्छ। यो उता साइडै गरिदिनुहोस्, पुरै बन्द गरिदिनुहोस्।
ए हुन्छ,
हुन्छ, त्यो म गरिदिन्छु।
ए फेरि बाख्राहरू बस्छन् होइन।
ठिकै छ, ठिकै छ।
अनि अहिले चाहिँ काम यहाँ भएको छैन। र त्यसै गरी हाम्रो नगर प्रहरी भाइ पनि यहाँ ड्युटीमा। को को हुनुहुन्छ तपाईँहरू भाइ?
अहिले चाहिँ म मात्रै छु।
ए एक्लै है,
हजुर, खासमा हामी चाहिँ यहाँ दुईजना हो।
दुईजना।
अब दाइ हुनुहुन्छ, दाइले बिहानको ड्युटी गर्नुहुन्छ अनि खाना खान जानुहुन्छ।
ए ए ए पालै पालो।
अब भरे दाइ आएपछि म खाना खान जान्छु फेरि।
ए तपाईँहरूको राति पनि यहाँ ड्युटी हुन्छ है, 24 घन्टा यहाँ पालै पालो।
हजुर, राति पनि हुन्छ। हजुर हजुर,
ओहो, अनि कस्तो भइरहेछ त यो ठाउँमा ड्युटी गर्नु पाउँदा भाइलाई
निकै रमाइलै हुँदैछ।
है?
हजुर, रमाइलै छ।
रमाइलो छ है। यति राम्रो घर अगाडि छन् है, माया लाग्दो हेर्दा पनि होइन, लोभ लाग्दो छ।
हजुर हजुर,
भनेपछि रमाइलोसँग भइरहेछ, त्यस्तो गाह्रो अप्ठ्यारो भएको छैन यो ठाउँमा?
छैन, अलिअलि अब यताको केटाहरू अलिक उयो ट्यापे केटाहरू छ, कोही कोही बेला चाहिँ अलिक गाह्रो हुन्छ, नभए त खासै त्यति धेरै।
अह अह ए कोही कोही बेला चाहिँ के अलिकति जिस्काउन आउँछ?
अनि जिस्काउनु आउँछ भन्दा पनि अब यता अलिक झगडाको माहौल हुन्छ होइन, अब आफै आफैहरू उनीहरू उनीहरू त्यतिखेर चाहिँ अलिक गाह्रो हुन्छ।
ए अह ए अँ त्यतिखेर ए के गर्नुहुन्छ त्यतिखेर चाहिँ तपाईँले चाहिँ? अब तपाईँहरू चाहिँ त्यो झगडा हुँदाखेरि चाहिँ अलिकति साइडमा अब यहीँ है?
हजुर, हामीसँग उता यहाँ तल 16को वडा उयसको चौकीको नम्बर छ,
हो।
ए
इलाकाको पनि नम्बर छ। त्यस्तो केही पऱ्यो भने हामी उता खबर गरिहाल्छौँ।
ए ए ए भनेपछि त्यस्तो अप्ठ्यारो चाहिँ हुँदैन।
हजुर, हुँदैन,
जस तपाईँहरूलाई त्यस्तो अरूले असर चाहिँ दिएको छैन भनौँ न होइन?
दिएको छैन अहिलेसम्म।
प्रायः कस्ता व्यक्तिहरू चाहिँ आउने गर्छन् जो चाहिँ तपाईँलाई अलिक अप्ठ्यारो महसुस हुने खालको, त्यस्ता व्यक्तिहरू चाहिँ कस्ता प्रकृतिको आउने गर्छन् प्रायः?
ए ठिक छ त्यसो
यहाँ त धेरै प्रवृत्तिको मान्छेहरू छ।
है, धेरै किसिमका।
अब धेरै नै उयो अलिक उयो गुन्डा भएको ठाउँ जस्तै हो कि। अब भित्री हजुर, भित्री केटाहरू बस्ने ठाउँ हो कि।
अलिक अराजक खालको होइन।
अनि अरू खासै त्यति धेरै हामीलाई यहाँ अप्ठ्यारो चाहिँ केही पनि त्यस्तो गर्नुभएको छैन।
ए
अब यहाँ अलिकति हामीलाई अप्ठ्यारो हुने भनेको चाहिँ केटाकेटीहरूदेखि हो।
ए अहो,
ए हजुर
अब यहाँ सिसाहरू छोडिदिने, हजुर,
हान्दिला कि ढुङ्गो भन्ने है।
हजुर
फुटाइदिने त्यति मात्रै हेर्नुपर्ने हो।
ओहो, ए अरू त्यस्तो चाहिँ छैन।
अरू यहाँको हजुर अरू त्यस्तो केही गरेको
र यहाँ घुम्न चाहिँ कतिको आउने गर्नुहुँदैछ हिजो आज चाहिँ पर्यटकहरू है?
धेरै एकदमै हजुर, एकदमै आउनुहुन्छ। अब काहीँ यो नेपालमै नदेखेको यहाँ धरान सोह्रमा देखियो भन्नुहुन्छ, आउनुहुन्छ।
हजुर
अघि भर्खरै पनि आउनुभएको थियो 10-15 जना
ए है, भनेपछि जे होस् अब निर्माण सम्पन्न नभए तापनि घुम्न आउनेको चाहिँ चलमल हुँदैछ भनौँ न होइन, पक्कै पनि।
हुँदैछ हजुर।
सो भाइलाई एकदम धेरै धेरै धन्यवाद है जानकारीको लागि, र आफ्नो केयर गर्दै ड्युटी गर्नु होला है त भन्दै त्यसै गरी अब हामी फेरि यता जोडिन्छौँ हाम्रो भाइसँग र हाम्रो सुभाष भाइ हुनुहुन्छ, विशेष गरी सुभाष राई।
हस्।
र तपाईँ पनि आज बहुभाषिक पाठशाला भवनमा घुम्न आउनुभएको छ। हामी चाहिँ तपाईँसँग थोरै अगाडि हामी कुरा गऱ्यौँ, यो भवनकै भित्र माथिल्लो फ्लोरमा बसेर अलिक धेरै गर्मी भएको हुनाले हामी तल झरेका छौँ।
हजुर हजुर हजुर
र त्यसै गरी यति राम्रो यो पहिलो नमुनाकै बहुभाषिक पाठशाला भवन एकदम गोलो फुटबल जस्तो होइन, पृथ्वी जस्तो निर्माण भएको छ। र यो चाहिँ कसको चाहिँ आयोजनामा होइन, चाहिँ कसकोबाट होइन चाहिँ निर्माण भएको होला होइन, कसको सोच विचारबाट होइन हुन्छ नि, तपाईँलाई कस्तो लागिरहेको छ, कसको भिजनबाट होला जस्तो लागिरहेछ?
यो चाहिँ अब कस्तो भने एक किसिमको सबै भाषा, सबै जाति, सबै भाषाहरू अथवा सबै संस्कृतिलाई चाहिँ एकदमै महत्त्वपूर्ण महत्त्व राख्नुपर्छ भन्ने जुन हाम्रो मेयर साहबको धरानका मेयर साहबको जुन उहाँको परिकल्पना बनेको र यो यसको जुन कुल सबै कुराहरू बजेटहरूदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ अब अगाडिपट्टि सूचना पार्टी रहेछ।
हो हो हो
त्यो सूचना पार्टीमा हेर्दाखेरि पनि यो कुल यसको सबै लागत अथवा यसको जुन कामहरू चाहिँ नगरकै बजेटमा बन्दैछ भन्ने कुराहरू चाहिँ मैले बुझेको छु।
हो खुलासा छ।
र जुन अहिले यसरी यो अनौठो खालको होइन हेर्दाखेरि मैले कहाँ भने यो अलिकति यो एलियन भन्थ्यो क्या एक समयमा, एलियनले यो उडाउने खालको उनीहरूको यान भने एउटा परिकल्पना हो कि के हो त्यो चाहिँ थाहा भएन होइन।
ए
तर यो हेर्दाखेरि चाहिँ झन् झनै एलियनको जुन यसको यो फाउन्डेसन छ मुनिको यो मुनिको फाउन्डेसन अनि त्यसपछि यो पुरै यसको फाउन्डेसन चाहिँ एलियनको जहाज जस्तो देखिने रहेछ क्या हेर्दाखेरि।
ओ पक्कै सेम त्यो डिजाइन
र हामी भित्र पनि अवलोकन गरेर आयो। अब यो यसको बाहिरी संरचना चाहिँ पुरै कालो सिसाले बनेको छ र भित्र चाहिँ एकदमै पारदर्शी रहेछ, बाहिरबाट हेरेर चाहिँ कालो देखिने रहेछ, भित्रको केहीहरू हेर्न नसकिने। अनि पक्कै पनि यो निर्माण कार्य यसको जुन भौतिक संरचना अझै पनि थपिने बाँकी नै रहेछ होइन, निर्माण हुने क्रम पक्कै पनि यो बाहिरी हिसाबले हेर्दाखेरि यो सकिसकेको हो, तर भित्रिएको संरचनाहरू अझै बाँकी नै रहेको रहेछ।
हो अझै बाँकी छ।
र यो निर्माण कार्य भइसकेपछि पक्कै पनि यसमा बहुभाषिक पाठशालाको रूपमा चाहिँ नेपालमा सबैभन्दा पहिला चाहिँ बनेको धरानमै बनेको होला जहाँसम्म मैले बुझेको छु।
पहिलो
र यो चाहिँ बहुभाषिक जहाँ चाहिँ विभिन्न जात जातिहरूको भाषालाई संरक्षण गर्नको लागि अन्य विभिन्न जात जातिहरूले आफ्नो आफ्नो भाषालाई प्रोत्साहन गर्नको लागि, उत्थान गर्नको लागि उहाँहरूले आफ्नो आफ्नो तरिकाले लागि परिरहेको अवस्थामा बहुभाषिक जहाँ चाहिँ बहुजाति, बहुसंस्कृति र बहुभाषी भएको धरानमा एकमात्र यो नमुना चाहिँ हो।
हो पहिलो नमुना।
हजुर हजुर
र एकदमै अब मेयर हर्क साम्पाङ राईज्यूको भिजनमा होइन चाहिँ यति राम्रो बहुभाषिक पाठशाला भवन निर्माण भएको छ र यो सरकारको बजेटबाट निर्माण हुँदैछ है, र निर्माण अझै सम्पन्न हुनु बाँकी नै छ भनेपछि अब लगभग 90% त सम्पन्न भइसकेको हामी देख्छौँ।
हजुर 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 एकदम।
र तपाईँले यो खालको कतै देख्नुभयो त्यो भवन घर?
मैले यो खालको कहीँ पनि यस्तो खालको संरचना चाहिँ देखेको थिइनँ होइन। मैले चाहिँ परिकल्पनामा बनेको अघि पनि भने यो एलियनको एउटा यान जस्तै क्या, उहाँको यान जस्तै जस्तो देखिन्छ है।
हो हो हो
त्यो एलियनको पनि के कस्तो छ त्यो चाहिँ मलाई थाहा छैन, तर मैले आम संसारमा हेरेकोमा चाहिँ यस्तै खालको एलियनहरूको एउटा जहाज हुँदो रहेछ भन्ने कुरा चाहिँ मैले देखेको थिएँ होइन, त्यति चाहिँ हो।
पक्कै पक्कै पनि एकदमै। र यो खालको भवन चाहिँ अब विदेशतिर चाहिँ हुन्छ अरे होइन, धेरैले भन्नुभयो, तर नेपालमा चाहिँ पहिलो नै हो है भनेर सबैले अहिलेसम्म चाहिँ भनिरहनु भएको छ।
हजुर हजुर हजुर
अब यो भएको कुनै ठाउँमा छ भने चाहिँ त्यो पक्कै पनि तल कमेन्ट बक्समा गरिदिनु होला होइन। तर नै अब हामीले चाहिँ नदेखेको हुनाले हामी पहिल्यै यसलाई चाहिँ भन्न चाहन्छौँ होइन एकदमै।
एकदमै एकदम हजुर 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 एकदमै पहिला हजुर
भनेपछि अब यति राम्रो मेयर हर्क साम्पाङको भिजनमा होइन निर्माण हुँदैछन् भनेपछि मेयर हर्क साम्पाङ राईज्यू चाहिँ कस्तो लाग्छ तपाईँलाई?
हजुर। अब सबै कुराहरू समेट्दाखेरि र अहिलेको जुन राजनीतिक स्थितिलाई विश्लेषण गर्ने हो भने सबैभन्दा राम्रो एउटा नेताको रूपमा चाहिँ आम जनताले बुझेको छन् र त्यसरी नै मैले पनि बुझ्ने गर्दछु। जसमा चाहिँ तपाईँको एउटा राजनीतिमा के हुन्छ भने जनताको चासो मध्यनजर गरेर विकास आयोजना र विकास निर्माण गरिनुपर्छ भन्ने उहाँको एकमात्र योजना र उहाँको एकमात्र सोचाइ चाहिँ अत्यन्तै सराहनीय छ। जस्तो के छ भने राजनीतिक दलहरूले यसको मतलब केही पनि काम गरेको छैन भन्नु मिल्दैन, किनकि उहाँहरूको पनि आफ्नो ठाउँमा काम गरिरहनु भएको छ।
है हो हो आहा हो
तर जति जनतामा प्रभावकारिता हुनुपर्ने त्यो प्रभावकारिता चाहिँ रहेको देखिँदैन। कारण के भन्दाखेरि पार्टीमा एउटा के हुँदो रहेछ भने नेपालको राजनीतिक प्रणाली नै एउटा पार्टीगत ढङ्गले चलेको छ, जसमा चाहिँ धेरै मल्टी पार्टी सिस्टम छ।
आहा
त्यो मल्टी पार्टी सिस्टममा एउटा के छ भने एउटा कुनै पनि आयोजना सरकारले ल्याउने आयोजनाहरूमा सबै पार्टीहरूलाई समेटेर उहाँहरूको धारणालाई बुझेर त्यो योजनाहरू लागू गर्ने हुन्छ। त्यस कारणले पार्टीलाई लिड गर्ने एउटा नेता हुन्छ भने त्यसको जुन तल्लो लेभलमा चाहिँ जनता कार्यकर्ता हुन्छ।
अह कार्यकर्ता हो।
कार्यकर्ता पनि सीमित एउटा कार्यकर्ता हुन्छ। कार्यकर्ताबाट पास भएको कुराहरू चाहिँ उहाँको नेताले लागू गर्छ। त्यस कारणले कार्यकर्ता कस्ता हुन्छन् भन्दाखेरि जति पनि आफ्नो नेताले जे भन्छ त्यो कार्यान्वयन गर्ने एउटा रूप हुन्छ।
अह आहा
अनि त्यो कारणले चाहिँ अलिकति कार्यकर्ताहरूकै कारणले कार्यकर्ताहरूको जुन यो अहिले जति पनि योजनाहरू छ त्यसमा उहाँहरूकै एउटा संलग्न रहेको देखिन्छ। त्यस कारणले जनता त्यो जति पनि योजनाहरू छ, जति पनि कामहरू छ, त्यो कामहरू अलिकति पछाडि नै हुन्छ। त्यस कारणले चाहिँ अलिकति प्रभावकारी रूपमा उहाँहरूको विकास अथवा उहाँहरूको नीतिहरू चाहिँ कार्यान्वयन हुन सकेको लाग्दैन मलाई चाहिँ।
अह पक्कै पनि।
हजुर
र एकदमै खुसी लाग्यो आज तपाईँसँग धेरै पछि हाम्रो कुराकानी, भेट पनि निकै पछि नै भएको छैन।
हजुर हजुर एकदम।
केमा व्यस्त हुनुहुन्छ हिजो आज?
अहिले खासै त्यस्तो व्यस्तता भन्दा पनि म आफ्नै काममा व्यस्त छु भनौँ, आफ्नो व्यक्तिगत काममै।
अह अह
अनि अब त्यही मिडिया लाइनमा पनि काम गर्दैछ कहिलेकाहीँ होइन, यसो फुर्सद हुँदाखेरि, तर अलिकति आफ्नै काम व्यस्तताको कारणले समय त्यस्तो मिलेको चाहिँ छैन।
अह अह भनेपछि जे होस् मिडिया क्षेत्रमा पनि काम गरिरहनु भएको छ, कलाकार क्षेत्रमा काम गरिरहनु भएको छ, आफ्नो व्यक्तिगत पनि।
हजुर
र अहिले चाहिँ मिडिया क्षेत्रमा चाहिँ अलिकति कम, आफ्नै काम आफ्नै घर गृहस्थीको व्यस्तले भनौँ न होइन?
हजुर, कम छ। हजुर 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 हजुर, आफ्नै व्यक्तिगत कामले चाहिँ व्यस्त भएको बेला अलिकति मिडियाबाट चाहिँ अलिकति केही मात्रामा अब छोडेको चाहिँ छैन, किनकि अब हर कुराहरू मिडियामा सत्य तथ्य सूचनाहरू चाहिँ जनतामा बुझाउनुपर्छ र ल्याउनुपर्छ भन्ने कुरा नै हो मेरो पनि होइन।
पक्कै पनि। अह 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 अह
त्यस हिसाबले म पछाडि अलिकति बसेर भए पनि काम चाहिँ गरिरहेको छु।
अह पक्कै काम चाहिँ गरिरहेछ भनौँ न, सकेपछिसम्म चाहिँ अब होइन गरिरहनु भएको छ।
हजुर एकदम एकदमै।
सो एकदमै हजुरलाई धेरै धेरै धन्यवाद। आज बहुभाषिक पाठशाला भवनमा हाम्रो भेट भएको हुँदाखेरि हामीले केही कुराकानी पनि गऱ्यौँ यही बहुभाषा भवनकै विषयमा।
हस्, धन्यवाद धन्यवाद। हजुर
सो हजुरलाई धेरै धेरै धन्यवाद।
धन्यवाद यहाँलाई।
ल पक्कै पनि दर्शक, र अहिले चाहिँ हामीले कुराकानी पनि गऱ्यौँ। र हाम्रो भाइ यहाँ चाहिँ ग्रिल लाउने भाइ आज तपाईँ मात्रै हो एक्लै? ए बिचरा भाइ साह्रै मेहनती छ हौ, यो भाइ साह्रो काम गर्नुहुन्छ क्या, एक्लै काम गरिरहेको छ र विशेष गरी यति राम्रो भइरहेको छ। र अब हामी यतापट्टि पनि तपाईँहरूलाई देखाउन चाहन्छौँ हामी बहुभाषिक पाठशाला भवन। सो दर्शकबिन, अब म यहाँबाट तपाईँलाई फेरि थोरै तल हाम्रो यो तारा सुब्बा मेयर पार्क पनि थोरै म देखाउन चाहेँ। यहाँ तारा सुब्बा मेयर पार्कमा चाहिँ यस्तो छ, एकदमै सुनसान छ। यो तारा सुब्बा मेयर पार्क पनि यति गजबको निर्माण भएको, तर अहिले चाहिँ सुनसान छ र कुनै दिनमा यो पनि निकै गजबको चहलमहल हुनेछ। र विशेष गरी अब हामी चाहिँ बहुभाषिक पाठशाला भवनमै छौँ र यो कम्पाउन्ड हामी देख्न सक्छौँ। यहाँ चाहिँ फुलहरू रोपिन्छ, यो रोप्दै गर्दा पनि हामी देखाउने नै छौँ। र माथि चाहिँ हाम्रो भाइले ग्रिल लाउनु हुँदैछ। सो दर्शकबिन, कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि तपाईँहरूलाई राम्रै लाग्यो होला भन्ने लागिरहेको छ। अब सकेसम्म हामीले थोरै जानकारी मात्रै दिने कोसिस गरिरहेको छौँ। दर्शकबिन, र अब चाहिँ हामी तपाईँहरूलाई वरिपरि देखाएर चाहिँ हामी तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छौँ। यस्तो गजबको बनाएछ बहुभाषिक पाठशाला भवन, यस्तो हुनेछ। यहाँ एउटा फोटो पनि खिचिदिउँ होइन चट्टसँगले। र हाम्रो लागत चाहिँ त्यसै गरी हाम्रो यहाँ लागत चाहिँ यो भवन निर्माणमा कति हुनेछ भन्ने चाहिँ यहाँ खुलाएको छ। 2,65,35,184 र 84 रुपियाँ र त्यसै गरी 82 पैसामा चाहिँ निर्माण हुँदैछ यो भवन र यसको लागत चाहिँ यति छ। र दर्शकबिन, अब म चाहिँ अब तपाईँहरूको र म चाहिँ अब फटाफट हिँड्दैछु कि एकदमै छिटो छिटो हिँडिरहेको छु। अनि यहाँबाट चाहिँ परको थोरै म देखाउन चाहन्छु। अयो my God, झन्डै लडेँ। ल, आज काम गर्नेहरू छैन आज। अनि यो साइडको थोरै देखाउँ होइन, कामहरू अरू पनि त हुँदै नै छ।
अनि यहाँ चाहिँ मेरो स्कुटीले मलाई पर्खिरहेको छ। अनि यस्तो छ। अब यहाँबाट पनि हामी देखाउन चाहन्छौँ तपाईँहरूलाई। ल, एकदमै गजबको बहुभाषिक पाठशाला भवन निर्माण भएको छ। अनि यो साइडमा पनि कम्पाउन्ड चाहिँ यसरी लगाइसक्नु भएको छ, हामी देख्न सक्छौँ। यस्तो मजाले लाउनु भएको छ। स्वास्थ्य चौकीको वरिपरि सबै स्वास्थ्य चौकीको अगाडि पनि यसरी लाउनु भएको रहेछ, हामी देख्न सक्छौँ। र अब चाहिँ यो कम्पाउन्डभित्र चाहिँ कोही छिर्नु सक्दैन, पाउँदैन। जस यहाँ स्वास्थ्य चौकीको अगाडि ठिकै गेट राखेको छ। अनि त्यहाँदेखि सर यसरी चाहिँ लगाइसक्नु भएको छ। अस्ति चाहिँ सुरु गर्न तयारी थियो भनेदेखि अहिले चाहिँ उहाँदेखिको यहाँसम्म लगाइसक्नु भएको छ। कति छिटो काम अगाडि बढेको छ है। ओ my God, यो चाहिँ बहुभाषिक पाठशाला भवनको कम्पाउन्ड बाहिरपट्टिको र स्वास्थ्य चौकीको सर र यो स्वास्थ्य चौकीदेखिको चाहिँ तलसम्म त्यो तारासुब्बा मेयर पार्कसम्म चाहिँ जोडिनेछ। अनि गेट कहाँ बस्छ, अब यहाँ बस्छ या तल बस्छ, त्यो चाहिँ पछि म तपाईँहरूलाई देखाउने नै छु होइन। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तै नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको जय होस्, सबैको दिन शुभ रहोस्।